शहीद वरुण भुजेलको पहिलो पुण्यतिथि पालन। परिवार पक्ष, आफन्त, इष्टमित्र साथै शुभचिन्तकहरूद्वारा शहीद वरुण भुजेललाई भावभीनी श्रद्धाञ्जली अर्पण। विमल गुरुङ पन्थी गोर्खा जनमुक्ति मोर्चा पश्चिम बङ्गाल राज्य सरकारसित द्विपक्षीय वार्ता गर्न इच्छुक। द्विपक्षीय वार्ताको निवेदन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीलाई सन्देश पठाइसकेको कर्नल रमेश आलेको दावी। आशिष सुदर्शन ब्यान्डको भिडियो एल्बम हाट बजारको पहिलो गीत चाउरी पर्लाको भिडियो जारी। गत वर्ष 2017 को गोर्खाल्यान्ड आन्दोलनकालमा शहीद बनेका शहीद वरुण भुजेलको पहिलो पुण्यतिथि बिहिबार पालन गरियो। कालेबुङ नगरपालिकाको 16 नम्बर वार्ड खिना डाँडा स्थित शमशान घाटमा शहीद वरुण भुजेलको समाधिमा यस दिन शहीदका परिवार पक्ष, आफन्त अनि शुभचिन्तकहरूले खादा, माला एवं फूलगुच्छा चढाउँदै क्यान्डल बालेर भावभीनी श्रद्धाञ्जली चढाएका थिए भने कालेबुङ रोमन क्याथोलिक चर्चका इसाई मण्डलीद्वारा बाइबल पाठ, प्रार्थना आदि सेवा प्रदान गरिएका थिए। स्मरण रहोस्, गत वर्ष 2017 को जुन महिनामा कालेबुङको वार्लिङ गोलाइ परिसरबाट पक्राउ परेका वरुण भुजेल न्यायिक हिरासतमा नै बिरामी परेका थिए। करिब 4 महिनाको न्यायिक हिरासतको अवधि 25 अक्टोबरको दिन कलकत्ताको अस्पतालमा उनको मृत्यु भएको थियो। जेल हिरासतमा नै वरुण भुजेलको मृत्यु भएकाले उनको मृत्युलाई कस्टोडियल डेथ ठहर गरिएको थियो भने यता गोर्खा जनमुक्ति मोर्चाले उनलाई शहीद घोषित गरिएको थियो। बिहिबार वरुण भुजेल शहीद बनेको पहिलो पुण्यतिथि थियो भने यस दिन यस अवसरमा उनलाई उनका परिवार पक्ष, आफन्त एवं शुभचिन्तकहरूद्वारा भावभीनी श्रद्धाञ्जली अर्पण गरिएको थियो। पछि आफ्नो निवासमा सञ्चारकर्मीहरूसित बोल्दै शहीद वरुण भुजेलकी धर्मपत्नी सविता भुजेलले यसरी आफ्ना पतिको बलिदान दिवसमा सबै इष्टमित्र अनि शुभचिन्तकहरू आएर साथ अनि सहयोग प्रदान गरेकामा धन्यवाद व्यक्त गरेकी छिन्। उनले आफ्ना पतिको कस्टोडियल डेथ भएकाले न्यायको लागि प्रयास भइरहेको पनि जानकारी दिएकी छिन्।
आज हाम्रो है हामीले आज एउटा हाम्रो एउटा क्रिस्चियन धर्मबाट त है हामीले बिहानै हामीले परिवार मिलेर प्रेहरू गऱ्यौँ है। अनि विशेष म आज तपाईँ सबैलाई म समाजप्रतिबाट भयो अनि एउटा हाम्रो एउटा सबै जाति अनि हाम्रो एउटा जति पनि आउनुभएछ हाम्रो इष्टमित्रहरू है सबैलाई नै म विशेष धन्यवाद दिन्छु। किनभने आज जुन कुरा एउटा शपथ दिवसको रूपमा आज है सबैले आज असल प्रकारलाई हामीले मानिलिएर उहाँहरूले ग्रहण उयो असल प्रकारले मानिलिनु भयो अनि सबैले नै यसलाई हामी पालन गर्यो है। हामी परिवार पक्षबाट हामी धेरै खुसी छौँ कि एउटा जुन अब एउटा है वरुणको नाममा चाहिँ जुन एउटा शपथ दिवस भनेर आज पालन गर्यो है, हामी परिवार पक्षबाट धन्यवादी छौँ यसको लागि। अनि हामी दाजुको लागि अनि पनि हामी धन्यवादी बन्छौँ, उहाँलाई पनि हामी धन्यवादै दिन्छौँ है। अनि एउटा जब एउटा के अरे वरुण चाहिँ एउटा है कुनै पनि एउटा पार्टीको लागि नभएर है उहाँ चाहिँ एउटा समस्त भारतभरि छरेर बसेको जति पनि गोर्खे जाति छ उहाँ सबैको लागि नै उहाँले है एउटा बलिदान दिनुभएको छ। अनि त्यो सबैले नै त्यो मानिलिएर आजको दिन सबैले नै आजको दिनलाई होइन उहाँलाई मानेर उहाँको के अरे फोटोहरू राखेर जुन क्यान्डलहरू बाल्ने दियोहरू बाल्ने कामहरू गरेको छ है। हामी परिवार सबै यसको लागि हामी आभार छौँ है, हामी आभार व्यक्त गर्छौँ अनि हामी धन्यवादी पनि छौँ। हामी धेरै खुसी छौँ कि उहाँले गरेको बलिदान होइन आज सबैले देखिरहनु भएको छ है। अनि हामीले अब अझै हामीले केसहरू फाइल गर्नलाई हामीले गरिरहेका छौँ है। अनि अझ त्यो नभए त्यो मात्रै नभएर अझ मैले यसको लागि अब सरकारसँग उयसको लागि आरटिआई पनि फाइल गर्नको लागि मैले रेडी गरिरहेको छु है। त्यो कुरोहरू पनि हामी गर्नेछौँ। अनि जति सक्दो अब हामीले जति सक्दो अब न्याय पाओस् भनेर नै हामी त्यो कुरोमा नै लागि परेका छौँ।
अर्कोतिर कालेबुङ नगरपालिका कार्यालयमा पनि शहीद वरुण भुजेलको पहिलो पुण्यतिथि पालन गरिएको छ। नगरपालिका सभा कक्षामा शहीद वरुण भुजेलको तस्बिरमा क्यान्डल जलाउँदै खदा, माला आदि चढाएर उनलाई भावभीनी श्रद्धाञ्जली अर्पण गरिएको थियो। यस श्रद्धाञ्जली अर्पण कार्यक्रममा नगरपाल रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, पार्षद पार्षदिका तथा अन्यहरूको उपस्थिति रहेको थियो। स्मरण रहोस्, शहीद वरुण भुजेल नगरपालिकाको 16 नम्बर वार्डका पार्षद थिए भने उनी आफ्नो कार्यकालमा नै शहीद बनेका थिए।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले राज्य सरकारसित वार्तामा बस्ने इच्छा जाहेर गरेको छ। बिहिबार विमलपन्थी मोर्चा नेता कर्नल रमेश आलेले यस कुराको खुलासा गरेका छन्। कर्नल आलेले कालेबुङमा सञ्चारकर्मीहरूसित कुराकानी गर्दै आफूहरूले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसित बैठक गर्ने इच्छा प्रकट गर्दै केही समय अघि इमेल अनि अन्य म्यासेजद्वारा प्रस्ताव पठाइसकेको बताएका छन्। यद्यपि मुख्यमन्त्री कार्यालयबाट कुनै प्रत्युत्तर आए नआएको बारे उनले खुलासा गरेनन्। तर वार्ता संविधानको धारा 3 को आधारमा हुनुपर्ने आफूहरूको टेक रहेको कर्नल आलेले स्पष्ट बताएका छन्। बिहिबार शहीद वरुण भुजेलको पहिलो पुण्यतिथिको अवसरमा कर्नल आले शहीद वरुण भुजेललाई श्रद्धाञ्जली दिन कालेबुङ नगरपालिकाको 16 नम्बर वार्डको खिना डाँडास्थित शहीद वरुणको निवासमा आएका थिए। त्यहाँ उनले सञ्चारकर्मीहरूसित बोल्दै दलका नयाँ नियुक्त कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाको अगुवाईमा केन्द्र सरकारसित आफूहरूको सिलसिलेवार वार्ता चलिरहेको तथा वार्ता सकारात्मक दिशामा अघि बढिरहेको जानकारी गराउँदै आगामी नोभेम्बर महिनामा पनि केन्द्रीय गृह मन्त्रालयले आफूहरूलाई वार्तामा बोलाउने कुरामा आफूहरू विश्वस्त रहेको बताए। यसैबीच वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै अनि गोर्खाहरूको निम्ति स्थायी राजनैतिक समाधानको दिशामा नै आफूहरूले राज्यकी मुख्यमन्त्रीलाई भेटेर कुरा राख्ने आफूहरूको मनसाय भएको कर्नल आलेले थप जानकारी गराएका छन्। कर्नल आलेले भने, यद्यपि छुट्टै राज्य निर्माणको सन्दर्भमा राज्यको सहमति असहमतिको कुनै महत्त्व छैन, तर राज्यको मनोभाव बुझ्न अनि उनीहरूलाई छुट्टै राज्यको टेकबारे बताउन जरुरी हुनाले शान्तिपूर्ण तरिकाले राज्य सरकारसित वार्तामा बस्न आफूहरूको इच्छा रहेको उनले बताएका छन्। विमलपन्थी मोर्चा नेता कर्नल आलेले आफूहरूले केन्द्र अनि राज्य सरकार साथै राज्य प्रशासनलाई अब आफूहरूले पहाडमा कुनै पनि हालतमा ऐन श्रृङ्खला भङ्ग नगर्ने आश्वस्त बनाइसकेको दावी गर्दै शान्तिपूर्ण वार्ताको टेबलद्वारा नै आफूहरूले लक्ष्य हासिल गर्ने रणनीति अख्तियार गरेको पनि उनले बताएका छन्।
र हामीले भनिहालेको छौँ, आज हामीले सरकार, सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्टलाई एउटा सिस्टमेटिक च्यानल होस् भनेर हामीले एउटा वर्किङ प्रेसिडेन्ट श्रीमान लोप्साङ लामाज्यू जस्तो एउटा इन्टेलेक्ट मान्छेलाई हामीले उहाँलाई नियुक्त गरेर राखेका छौँ। र सेन्ट्रल गभर्मेन्टको तर्फबाट पनि एकदमै राम्रो प्रकारको रेस्पोन्स छ। मैले अनरेबल चिफ मिनिस्टर मिस ममता ब्यानर्जीलाई पनि मेसेज दिएको छु, अब हामी पनि तपाईँसँग वार्तामा बस्नु तयारी छौँ। आर्टिकल 3 को हिसाबले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन र स्टेटको लागि हामी तपाईँसँग टेबल टक गर्न हामी तयारी छौँ। मैले पुलिसलाई पनि भनेको छु, हामी कुनै हालतमा कुनै समयमा ल एन्ड अर्डरको भायोलेसन हामी गर्ने छैनौँ, त्यो हामीले एउटा वचन दिएका छौँ। तर हामी गणतान्त्रिक ढङ्गले जो यो देशको ल अफ the ल्यान्डले जो पर्मिसन दिन्छ त्यही हिसाबले हामी आफ्नो डिक, आफ्नो जो अडान, आफ्नो स्टेटको माने आन्दोलनमा हामी विचार गर्दै अगाडि बढेको हुनेछौँ। र सबैलाई एकदमै आजको दिन हामी सबैलाई म यही भन्न चाहन्छु कि जो भावना छ जाति जनताको, सबैको भावना सेन्ट्रल गभर्मेन्टले बुझिसकेको छ, स्टेट गभर्मेन्टले धरी बुझिसकेको छ। जबसम्म एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन तबसम्म यो भुप्रोहरू बलिरहेको हुन्छ। त्यसकारण हामी चाहन्छौँ कि अब हामी सबै मिलेर एउटा भएछ भने कमन स्ट्राटेजी मिलेर सबै मिलेर हाम्रो लक्ष्यप्रति हामी अगाडि बढ्नुपर्छ। उहाँलाई हामीले इमेल पनि पठाएको छौँ, होइन, मेसेज पनि दिएको छौँ। उहाँको पिआरओलाई पनि हामीले मेसेज दिएको छौँ कि एनी टाइम उहाँले अगर कन्सिडर गर्यो भने एउटा टेबल टक ल, तर इन्टायरली आर्टिकल 3 को अन्डरमा चाहिँ हामी उहाँसँग बस्न तयारी छौँ भनेर उहाँले एउटा निवेदन गरेको छौँ एज अ नेसनल लिडर। यस्तो छ कि एज पर आर्टिकल 3 हुन त राज्य सरकारको यस र नोलाई केही भ्यालु त छैन, तर उहाँहरूको पनि एउटा विचार, उहाँहरूको पनि एउटा ओपिनियन एउटा छ, त्यो प्रावधान छ। अगर हामीले पनि रिक्वेस्ट गरेको छु, अब मिस ममता ब्यानर्जी एज अ नेसनल लिडर, उहाँ त फोर्थ फ्रन्ट लिडर हुनुहुन्छ, हाम्रो पनि लिडर हुनुहुन्छ, उहाँले एउटा एउटा विचार गरेर कन्सिडर गरेछ होइन। अब चाहिँ उहाँले एउटा यस्तो कदम लियोस् जो कि हामी सबै बसेर नै एउटा टेबल टक गरेर एउटा पोलिटिकल सोल्युसन समाधान निकाल्ने एउटा हामीले त्यो एउटा प्रकारको उहाँलाई मेसेज हामीले दिएका छौँ। अहिले दिल्लीसँग त एकदमै हाम्रो लगातार उहाँ कन्ट्याक्टमा छौँ, स्टेट गभर्मेन्टलाई पनि हामी सुरु गरेका छौँ र यसको जति पनि स्टेटको मेसिनरी छ पुलिस डिपार्टमेन्टसँग हामीले त लिङ्कमा हामी बसेको छौँ। अब जनतासँग पनि हामी एकदम सम्पर्कमा छौँ, तपाईँलाई थाहै छ होला। अहिले जति पनि रिपोर्ट छ यहाँबाट कम्प्लिट जति पनि इन्टेलिजेन्सको रिपोर्ट छ यसमा 70-80% हाम्रो मान्छेहरू चाहिँ आफ्नो भावना, आफ्नो जातिको भावना, माटोको भावनामै बसिरहेको छ। अब उहाँलाई त्यही छ कि हामीले त्यो एउटा स्ट्रिमलाइन गरेर एउटा शान्तिमय असली अब गान्धी नीतिमा हामी चलेर चाहिँ हाम्रो यो एउटा जो पुकार छ, हाम्रो मागलाई चाहिँ हामी अगाडि सार्ने विचार छ, त्यो छ।
आशिष सुदर्शन ब्यान्डको नयाँ भिडियो एल्बम हाट बजारको पहिलो गीत चाउरी पर्ला विमोचित भएर बजारमा आइसकेको छ। सिक्किम आधारित यस म्युजिकल ब्यान्डको उक्त एल्बम भर्खरै नेपाल काठमाडौँमा प्रिमियर भइसकेको थियो भने अब ब्यान्डका सदस्यहरू आशिष तामाङ अनि सुदर्शन सुनार एल्बमको अर्को गीत पिरतीमा चाँडै दर्शक श्रोताहरू समक्ष ल्याउने तयारीमा जुटेका छन्। यस विषयमा गोर्खा च्यानलको स्टुडियोमा आशिष अनि सुदर्शनले आफ्ना कुराहरू यसरी राखेका छन्।
मनैमा टल्केको तिमीले हेर्ने त्यो ऐना, ठुला ठुला आँखाले किन हेर्छौ बाटैमा। मनैमा टल्केको तिमीले हेर्ने त्यो ऐना, ठुला ठुला आँखाले किन हेर्छौ बाटैमा। बोल्दैमा के जान्छ तारा खस्ला झैँ गर्छौ, बोल्दैमा के जान्छ तारा खस्ला झैँ गर्छौ, चौरी पर्ला तिम्रो त्यो गाला,
सबैलाई नमस्कार। विशेष गरी हामी आशिष सुदर्शन हाम्रो ब्यान्ड, हामी यहाँनिर आज तपाईँको अगाडि हाम्रो हालैमा रिलिज भएको हाम्रो एल्बम हाट बजारको बारेमा तपाईँलाई जानकारी दिनका लागि आज हामी यहाँ तपाईँको च्यानलको मार्फत हामी तपाईँलाई आएका छौँ। विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो गोर्खा च्यानलको जति पनि हाम्रा अधिकारीहरू हुनुहुन्छ, उहाँले हामीलाई आज उहाँले एउटा अपर्च्युनिटी दिइरहनु भएको छ है। आज हाम्रो भ्युवर्सहरूकोमा पुग्ने, हाम्रो जनताहरूकोमा पुग्नको लागि हामी विशेष गरी उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र त्यो साथसाथै म तपाईँलाई सानो जानकारी दिन चाहन्छु। मेरो नाम सुदर्शन सुनार हो है, म सिक्किमबाट हुँ र मेरो साथी हुनुहुन्छ आशिष तामाङ, उहाँ यहीँ कालिम्पोङबाट नै हुनुहुन्छ। र हामी दुईजना हामी सानोदेखिको हामी साथी, हामी म्युजिकमा हामी काम गरेको लगभग यसरी 12-13 वर्ष भइसक्यो र विगत 4 सालदेखि चाहिँ एज अ ब्यान्ड हामी दुईजना सँगै हामी काम गरिरहेका छौँ। र अहिले हामी है यो हाम्रो प्रथम हाम्रो नेपाली गीतहरूको एउटा हाम्रो जति पनि फोक म्युजिकहरू छ है, आफ्नो भाषाको हाम्रो आफ्नो सङ्गीतहरू जति छ त्यसलाई हामी समावेश गरेर हामीले एउटा नयाँ एउटा एल्बम हामीले यहाँनिर तयार गरेका छौँ हजुरहरूको समक्षमा। र यो एल्बमको नाम हामीले हाट बजार हामीले राखेका छौँ। यसमा जम्मा 8वटा गीतहरू हामीले नेपाली भाषाका हाम्रो 8वटा गीतहरू छ र आज दुईवटा चाहिँ हामीले प्रेस रिलिज हामीले गरिसकेका छौँ। अगाडि हामीले म्युजिक भिडियो हामीले बनाइसकेका छौँ र अन्य अरू धेरै गीतहरू यसमा छ। राम्रो राम्रो गीत श्रोताहरूले हामीलाई धेरै माया जतिले पनि सुन्नुभएको छ, धेरै हामीले माया दिइरहनु भएको छ र आशा गर्दछौँ कि तपाईँहरूले पनि हामीलाई यसरी नै तपाईँहरूको माया दिनुहुनेछ भनेर।
र अहिले भर्खरै सुन्नुभयो हाट बजार एल्बमको विमोचन अगुवाई नेपालमा काठमाडौँमा भइसकेको छ भन्नमा सुन्नमा पाएका छौँ। र हाम्रो गोर्खा च्यानलको स्टुडियोमा अहिले आउनुभएको छ आशिष भाइ अनि सुदर्शन भाइ, जो उनीहरूले यो हाट बजार भन्ने गीत एल्बम सहित एउटा भिडियो एल्बम पनि उहाँले तयारी गरिसक्नु भएको छ। र हामी तपाईँहरूलाई गोर्खा च्यानलको मार्फत उहाँहरूले यो हाट बजार बनाउनमा कुन उद्देश्यले बनायो अनि यस हाट बजारभित्र के के लुकेको छ हामी तपाईँहरूलाई उहाँहरूबाटै सोधेर जानकारी दिनेछौँ।
चौरी पर्ला तिम्रो त्यो गाला।
र हाट बजार भन्ने जुन एल्बम बनाउनु भयो है, यो हाट बजार एल्बम बनाउनुमा तपाईँहरूले विशेष के सोचले बनाउनु भयो? जस्तै धेरै नामहरू टाइटल शीर्षकहरू हुन्छ है, तर हाटै बजार चाहिँ किन लिनुभयो तपाईँहरूले?
हाटे बजार लिनेको मेन हाम्रो उद्देश्य र हाम्रो सपना चाहिँ के भन्दाखेरि हाम्रो मोडर्नाइजले गर्दाखेरि बिस्तारै हाट बजार हटेर सबै मल्सहरू बनिँदैछ।
ओके,
अनि हाम्रो बिस्तारै त्यो कारणले गर्दाखेरि सायदै त्यो गर्नु गलत होइन, मल्सहरू हुनु गलत होइन, हुनुपर्छ। तर बिस्तारै हाम्रो नेपाली सोच र हाम्रो नेपाली विचारहरू पनि हराउँदै गएको हामीलाई महसुस हुन्छ। एज एन हामी युथहरू भएको कारणले गर्दाखेरि एउटा म्युजिकमा के कन्ट्रिब्युसन गर्नु सक्छौँ भन्दाखेरि चाहिँ पुरानो कुराहरूलाई हाम्रो जुन चाहिँ इन्स्ट्रुमेन्ट्सहरू छ, जुन चाहिँ म्युजिक छ, नेपालीपन छ, त्यसलाई चाहिँ नहराउँ, त्यसलाई चाहिँ हाम्रो मोडर्नाइजसँग चाहिँ हाम्रो ब्लेन्ड गरेर के नयाँ कुरा गरौँ भन्ने हाम्रो सोच हो। अनि हाट बजार चाहिँ एउटा नेपाली मनमा एउटा नेपाली सपना हो भन्न चाहन्छु।
सरकारी जागिर छैन है मसँग, मेहनतको कमाइ छ, इमान्दारी साँच्चै छ। हो हो। सरकारी जागिर छैन है मसँग, मेहनतको कमाइ छ, इमान्दारी साँच्चै छ।
यो उसको हाट बजारभित्र के के लाइक अब गीत छ है, यसमा टाइटल गीतै हाटै बजार भनेर छ हजुर चाहिँ, त्यसमा तपाईँहरूले समावेश त्यो भित्र के के राख्नु भएको छ?
हाटे बजार हजुर।
जस्तै सिनहरूमा यो जस्तै गीतमा त तपाईँले आफ्नोपन भन्नुभयो, यसमा भिजुअलाइजेसन्समा यसमा भित्र के बुझाउनु, दर्शकलाई के बुझाउनु चाहनु भएको छ? जस्तो आफ्नोपन त भन्नुभयो, तर स्पेसली त्यसमा फोकस के लगाउनु भएको छ त्यहाँ चिजहरू?
विशेष गरी हामीले के फोकस गर्न चाहिरहेका छौँ भन्दाखेरि चाहिँ अहिले हालैमा हामीले देखेको अहिलेको हाम्रो ट्रेन्ड कस्तो छ भन्दाखेरि अहिले हाम्रोमा विभिन्न तरिकाको सङ्गीतहरू अहिले हाम्रो बिचमा आइरहेको छ।
हजुर
अन्त धेरै अब मार्केट पक्रिरहेको छ भनौँ है। अहिले R&B हिपहपदेखि लिएर अन्य थुप्रो कुराहरू आउँदैछ। अन्त यो राम्रो कुरा हो है, आज सबैले यो कुरा राम्रो भइरहेको छ। तर त्यो सँगसँगै के पनि हुँदैछ भन्दाखेरि चाहिँ आज काहीँ न काहीँ अब अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ सायद हाम्रो नेपाली सङ्गीतहरू चाहिँ काहीँ न काहीँ अलिकति दबिँदैछ कि है। अहिले हामीले हाम्रो नेपाली सङ्गीतको इतिहास हेऱ्यो भने अति नै रिच हाम्रो इतिहास रहेको छ।
हजुर
अति नै हाम्रो अब वरिष्ठ कलाकारहरू हाम्रो नेपाली हामीले पाएका छौँ है। अन्त तर अहिले हाम्रो जति नेपाली एउटा कति मधुर गीतहरू छ, मिठो गीतहरू छ है, हाम्रो नेपालीपना हामीले हाम्रो सङ्गीतबाट हामीले पहिला कतिवटा भावनाको कुरा हामी भन्न सक्थ्यौँ है, अरूबाट पनि भन्नु सक्छ, तर मलाई चाहिँ अब नेपाली भाषामै अब मिठो लाग्छ है।
हजुर हजुर
तर अहिले के हुँदैछ भन्दा चाहिँ हाम्रो जेनेरेसनमा कहीँ न कहीँ यो कुराहरू अलिकति दबिँदैछ। हाम्रो चाहिँ एउटा प्रयास साथी र मैले हामी के प्रयास गरिरहेका छौँ भन्दाखेरि चाहिँ छ रकको आफ्नै जग्गा छ है, पप सबै म्युजिक एउटा राम्रो म्युजिक हो।
हजुर।
अन्त हाम्रो चाहिँ एउटा कोसिस के छ भन्दाखेरि चाहिँ किन हाम्रो नेपाली म्युजिकलाई चाहिँ हामी पछाडि छोड्ने
भेट्दैमा के जान्छ ऋण लाग्ला झै गर्छौ, भेट्दैमा के जान्छ ऋण लाग्ला झै गर्छौ, छोरी पर्ला तिम्रो त्यो काला।
र हामी पनि हाम्रो नेपाली गीतको विभिन्न भाकाहरू छ है, विभिन्न लयहरू छ, त्यसलाई हामी समावेश गरिकन अहिलेको जेनेरेसनले कस्तो प्रकारले रुचाउँछ है, त्यो सँगसँगै उनीहरूलाई पनि हाम्रो जस्तो मर्चुङ्गा, मादल अन्य इन्स्ट्रुमेन्ट्सहरू छ त्यसको बारेमा पनि उनीहरूले पनि अलिकति समझ होस्, ज्ञान होस् भन्ने प्रकारले हामीले एउटा सानो कोसिस हामीले एल्बमको मार्फत हाम्रो गीतहरूको तर्फबाट र हाम्रो जति पनि प्रेजेन्टेसन छ यसमा है, हाम्रो लेख्ने तरिका, हाम्रो सोच्ने तरिका र हामीले अन्य जति कुराहरू पनि यसमा गरेको छ, प्रायः चाहिँ हाम्रो आफ्नो नेपालीको हाम्रो आफ्नो मौलिकपनालाई, आफ्नो विचारहरूलाई, हाम्रो नेपाली मनलाई एउटा नेपाली एउटा मजा गर्ने है, अब हामी एउटा मजा गर्ने जात भनेर हामीले चिन्छ, एउटा मजा गर्ने, त्यो सँगसँगै आज मनलाई छुने कुराहरू हामीले यो एल्बममा हाम्रो सकेभर हाम्रो समझअनुसार हामीले पस्किने प्रयास हामीले गरेका छौँ।
भनेपछि र तपाईँले सुन्नुभयो, यो भर्खरै हाम्रो भाइहरू आशिष सुदर्शन ब्यान्ड पनि हुन् अनि उनीहरू दुईजनाको घनिष्ठ मित्रता पनि हामीले बुझ्नमा पायौँ। र उहाँहरूले जुन चाहिँ अगावै धेरै दिन अघि उहाँहरूले गाउँमा धेरै धेरै कार्यक्रममा उहाँहरूले कार्यक्रमहरू दिए पनि अहिले उहाँहरूको प्रथम एल्बम हाट बजार भर्खरै काठमाडौँमा यसको उद्घाटन विमोचन भएपछि उहाँहरूले फेरि कालिम्पोङ गोर्खा च्यानलमा पनि उहाँहरू आउनुभएको छ। र तपाईँहरूले पनि जुन चाहिँ आफ्नोपन जुन हाम्रो नेपाली भाका जुन हाम्रो हराउँदै गएको छ, विलय भइरहेको छ, उहाँले भनेको जस्तो जस्तै सारङ्गीको धुन, मुरलीको धुनहरू, आफ्नो जातीय धुनहरू धेरै छन्, तर अहिले जमाना बदले अनुसार हाम्रा भाइ बहिनी अहिलेको मोडर्नाइज जमानामा नानीहरू भाइहरू अघि बढिरहेका छन् हो।
म्युजिकको क्षेत्रमा अघि बढ्नुपर्छ, तर आफ्नोपनलाई भुलेर त्यसरी नहराओस् आफ्नो बिलय, आफ्नो सङ्गीत, आफ्नो जातिको भाषा र आफूले जुन आफ्नै सानैदेखि आफ्नो पिता पुर्खादेखि आफ्नो मस्तिष्कमा राखेको छ, यी कुराहरूलाई उहाँहरूले त्यतिमै नछोडेर अझ अघि बढाउन लागि अहिलेको जमानामा पनि उहाँहरूले आफ्नोपन झल्काउँदै हाट बजार भन्ने गीत एल्बम उहाँले तयारी गर्नुभएको छ र हामी तपाईँहरूलाई गोर्खा च्यानलको मार्फत तपाईँहरूलाई उहाँहरूले तयारी पार्नुभएको भिडियो एल्बम देखाउनेछौँ र आशा छ तपाईँहरूले गोर्खा च्यानलको मार्फत उहाँहरूको यस हाट बजारको एल्बमलाई तपाईँहरूले स्वीकार्नुहुन्छ भनेर।
चौरी पर्ला तिम्रो त्यो गाला। तिमीलाई पाउनलाई चर्को घाम सहिदिउला, भोको पेट भएरै पैदल यात्रा गरिदेऊला। हो तिमीलाई पाउनलाई चर्को घाम सहिदिउला, भोको पेट भएरै पैदल यात्रा गरिदेऊला। हेर्दैमा के जान्छ पाप लाग्ला झैँ गर्छौ, हेर्दैमा के जान्छ पाप लाग्ला झैँ गर्छौ। चौरी पर्ला तिम्रो त्यो गाला, चौरी पर्ला तिम्रो त्यो गाला, चौरी पर्ला तिम्रो त्यो गाला, चौरी पर्ला तिम्रो त्यो गाला।
तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।